गण्डकी प्रदेश सरकारले म्याग्दीमा सञ्चालन गरेका सडक आयोजनाहरूमा बजेट अभावका कारण काम प्रभावित हुन थालेको छ। बेनी, पाखापानी, दरबाङ, धारापानी, ताकम, मुना लगायत प्रदेश सरकारले सञ्चालन गरेका सबै सडक र मोटरे पुल आयोजनाको लागि चालु आर्थिक वर्षमा विनियोजन भएको बजेट 6 महिनामै सकिएको छ। गरेको कामको भुक्तानी पाउन नसकेपछि काम रोक्नुपर्ने अवस्था आएको निर्माण व्यवसायीले बताएका छन्। बेनी भकिमली सडक, दरबाङ अँधिभारा, डाँडागाउँ, सोले, तमाङ, बुर्तिबाङ सडक, पखेर बरन्जा 3 र 4 हुँदै महेश घापुङ ताराखोला गाउँपालिका जोड्ने सडक र दरबाङ बिम तिच्याम सडक स्तरोन्नति योजनामा समेत धमाधम निर्माण कार्य भइरहेको छ। विनियोजित बजेट भुक्तानी भइसकेको र रकमान्तर अथवा थप बजेट व्यवस्थापनमा ढिलाइ हुँदा निर्माण व्यवसायीलाई भुक्तानी दिन समस्या हुन थालेको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ। गत वर्ष करिब 68 करोड लागतमा म्याग्दीमा 7वटा सडक स्तरोन्नति र 2वटा मोटोरेबल पुल निर्माण सुरु भएका थिए। ती आयोजना कार्यान्वयनका लागि विभिन्न निर्माण कम्पनीहरूसँग 67 करोड 78 लाखमा ठेक्का सम्झौता गरेको थियो। अर्थ मन्त्रालयले 1 अर्ब 20 करोड बजेटको स्रोत सुनिश्चितता गरेको थियो। अर्थ मन्त्रालयले स्रोत सहमति र सुनिश्चितता गरेको बहुवर्षीय ठेक्का सम्झौता भइसकेका आयोजनाहरूका लागि विषयगत मन्त्रालयले पर्याप्त बजेट व्यवस्थापन नगर्दा र टुक्रे आयोजनामा प्राथमिकता नदिँदा गण्डकी प्रदेशभरका आयोजनाहरूमा यस्तो समस्या देखिएको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।